भेडी गोठ भेडीहरू बाबा
मामा, ओ मामा,
बफ मोमो केटा हो, बफ मोमो धादिङमा आउँदैछ है, बफ आउँदैछ, बफ मोमो खाने भए बफेलेको बफ मोमो बन्छ।
अर्ग्यानिक।
ल हामी चाहिँ टुन्डुरी पुलमा आइपुगेको छौँ होइन। टुन्डुरी पुल यस्तो बबाल देख्न सक्नुहुन्छ, बाबा खासै। हामीलाई चाहिँ बाटो छेकिसकेको अवस्था। ओ बाबा हिमाल हिउँ परिसकेको छ। Hello everyone, I share my long distance natural traveling, touring videos, adventure tours and photography. I love exploring the hidden gems of my country. प्राकृतिक सुन्दरताहरूलाई अझै बाहिर ल्याउने कोसिस गर्ने छु र तपाईँहरूले यसरी नै साथ सपोर्ट दिनुहोला र सधैँ माया देखाइदिनु होला। युट्युबमा सबैजनाले माया देखाइदिनु होला, भिडियोहरूलाई like, comment, share and subscribe गर्नुहोला। त्यही भन्न चाहन्छु। लुकेका प्राकृतिक सुन्दरताहरूलाई चाहिँ बाहिर ल्याउने कोसिस गर्दैछु म। तपाईँहरूले यसमा चाहिँ अलिकति साथ सपोर्ट दिनुहोला सबैजनाले, त्यही भन्न चाहन्छु। अझै म प्रकृतिको सुन्दरताहरूलाई, प्रकृतिले दिएको सुन्दरताहरूलाई चाहिँ बाहिर ल्याउने कोसिस गर्दैछु होइन। तपाईँहरूले यसमा चाहिँ अझै सब्सक्राइब गरेर, लाइक गरेर अलिकति मलाई मोटिभेसन हुने खालको ऊ चाहिँ हुनु दिनु पऱ्यो, त्यही भन्न चाहन्छु। अरू त के भन्नु, यसरी नै सधैँ साथ सपोर्ट दिनुहोला। तपाईँहरूले अलिकति माया देखाइदिनु भयो भने चाहिँ मलाई पनि अलिकति मोटिभेसन हुन्छ नि त, भ्लग बनाउन अलिकति सजिलो हुन्छ होइन, त्यही भन्न चाहन्छु। अनि लास्टमा के भन्न चाहन्छु भने चाहिँ thanks for joining my journey. हस् त, धन्यवाद गाइज।
A few moments later.
Barang गाउँ यस्तो बबाल देखिरहेको छ अहिलेतिर चाहिँ होइन। आज रातभरि पानी परेको थियो, अहिलेसम्म पानी परिरहेछ, यस्तो बबाल देखिरहेछ होइन, पुरै सफा क्लिन एन्ड क्लियर देखिरहेछ। त्यही भएर आज यस्तो आँखा देखिरहेछ होइन, अहिलेसम्म पानी परिरहेछ। ऊ यहाँ माथि चाहिँ के भन्छ अरे, हिउँ परेको छ होइन, ऊ यहाँसम्म चाहिँ हिउँ परेको छ। अलि यतातिर आएको भए चाहिँ अलिक रमाइलो हुन्थ्यो, आएको थिएन। र उनीहरू भाउजूहरू दाईहरू चाहिँ अहिलेसम्म सुत्दै हुनुहुन्छ, म चाहिँ उठिसकेको छु। अनि गुड मर्निङ रुबी भ्याली भन्दै एउटा भ्लग हान्छु। आज दिनको सुरुवात चाहिँ अलिकति न पानीले नै हुने रहेछ होइन। गुड मर्निङ रुबी भ्याली भन्दैछ, good morning my Ruby valley, good morning Ruby valley. हिउँ यहाँ परिरहेछ होइन, हिउँ आउँदैछ यिनीहरू भयो। ऊ त्यहाँ बराङ गाउँ भइसक्यो, हामी यहाँ बसिरहेको छौँ। त्यही हो, आज के कस्तो हुन्छ आज दिनभरि हेरौँ, अनि त्यसपछि चाहिँ भोलि चाहिँ साइड घरतिर चल्छ। लगडा यस्तो पानी परिरहेछ होइन, हिजो रातिदेखि यस्तो बबाल पानी परेको थियो कि आमा यस्तो गड्याङ गुडुङ गरेको थियो कि म यस्तो डराएँ होइन, आफू एक्लै सुतेको थिएँ क्या, यस्तो डर लाग्यो कि मलाई भन्नै पर्दैन, यस्तो डराएँ होइन म। यति गराङ गुडुङ गरेको थिएँ, पानी त्यति नै लोड परेको थियो होइन, अहिलेसम्म परिरहेछ। आज दिनमा के गर्न नसक्ला जस्तो छ। Let's see guys के हुन्छ हेर्दै जाउँ होइन, के जे एउटा न एउटा त होला नि। पानी पऱ्यो भने त के हुन्छ होला, पानी परेन भने अलिअलि एउटा ठाउँमा जानु मन छ, त्यहाँ जान्छु। अनि त्यसपछि चाहिँ भोलि चाहिँ सायद घर चलिदिनु पर्ने हुन्छ होला, सायद घरबाट कल आएको आएकै छ। त्यही हो, धेरै दिन बस्न पनि पाउँदैन। नेक्स्ट टाइम चाहिँ अलिकति सेप्चुङसम्म, सेप्चुङ पङसाङ नै जान्छु होला सायद। अहिलेसम्म पानी परिरहेको छैन, लोत पानी परिरहेको छ तै। तर गाउँ चाहिँ बबाल छ यार, के भन्नु।
फोटोसुट सकिसकेको छ। अब हाम्रो खाजाको प्लान छ है त गाइस।
जाडो छ।
एकदम जाडो छ, यहाँ पानी परिरहेछ। मेरो छोराको हालत चाहिँ यस्तो भएको छ कि हेर्नुहोस् है।
लडा अहिले चाहिँ यस्तो भयो होइन, आज अलिकति त्यहाँ माथि शिवडाँडा जाने भनेको शिवडाँडा जान पाएन, किनभने दिनभरि रातभरि पानी परे परे, अहिले मात्र कति 5 बजीतिर मात्र अलिकति पानी रोकिएको छ र एकदम धेरै चिसो भइरहेछ होइन। हिउँ यहाँ माथितिर आइपुगेको छ। त्यही हो, अब हामी चाहिँ भोलि घर फर्किनु पर्ने हुन्छ, किनभने हामी यहाँ धेरै बस्नु पनि हुँदैन नि त, कति घुम्यो धेरै घुमिसक्यो। ल बराङ गाउँ चाहिँ एकचोटि राम्रोसँग सरर हेर्न सक्नुहुन्छ। टक्क लगाएर आमामा यहाँ भाइहरूले बोलाइरहेछ, को को हो मैले चिन्दैन फेरि।
अब एकदम हुस्सु लगाइरहेको छ होइन, सबैतिर हुस्सु नै हुस्सु क्या। अब घर जाने बेलामा चाहिँ एकचोटि भ्लग बनाउँछ, अनि त्यसपछि चाहिँ त्यही हो। यहाँ भाइहरू छ, कसले बोल्ला मलाई। यस्तो पारामा हेर्न सक्नुहुन्छ तपाईँहरूले। घरहरू त सबै राम्रो राम्रो छ होइन, अहिले पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ। त्यही हो बराङको के भन्छ अरे बाटोहरू त यस्तो बवाल छ यार, कडा हो के भन्नु, बाटो त यस्तो एकदम आँखा। भाइ तिमीहरूको गाउँ भन्न त भाइलाई चाहिँ क्यामेरा अगाडि पुगेपछि त सबै डराउँछ होइन। त्यही अब गाउँको बाटोहरू चाहिँ बब्बाल नै छ। त्यही हो घरहरू हेर्न सक्नुहुन्छ। अहिले त यस्तो जाडो भइरहेछ कि, यस्तो जाडो भइरहेछ कि भाइहरू पुरै कुद्या कुदै छ यार है। सबै घर राम्रो राम्रो छ यार, कडा। भाइ तिमीले अघि मलाई बोला हो ल ए भ्लगर हेर्न थियो।
यो त हाम्रो आशिकाको घर।
अनि त्यही हो सबैजनाले हेर्दै जमगडा हो। घरहरू यस्तो बब्बाल बब्बाल छ। बाटो अरूभन्दा नि बाटो चाहिँ यस्तो पुरै पिच हान्ने छ क्या, ढलान हान्ने छ कि सबैतिर पुरै ढलान गवाला छ होइन। घरहरू त सबै पुरानो जमानाकै छ, तर एकदम राम्रो राम्रो छ क्या। अनि त्यही हो सर लाएर एकचोटि कतिमा त के भन्छ अरे गाउँ मात्र कति देखाउनु होइन, एक दुई शब्द त हान्नु बराङको बारेमा। मलाई त एकदम धेरै राम्रो लागेको ठाउँ बराङ हो होइन, एकदम रुबी भ्याली बबाल छ। बाटोहरू त यस्तो आँखा चक्कीको रेडी छ, के भन्नु यार, बयान गरेर गर्न सक्दैन। तपाईँहरू आफै आएर एकचोटि घुम्नै पर्ने ठाउँ हो, हो कि होइन? यो फुल यस्तो फुल यस्तो मिठो बास्ना आउँछ यो कडा, यस्तो सुगन्धित आउँछ। आमो बबाल बबाल छ क्या ठाउँहरू त। अरूभन्दा नि घरहरू
बल्ल
चाहिँ बप्पा लामो।
यहाँ
यस्तो यस्तो छ है कडा।
रोटी दिन्छु।
सिन चाहिँ यसले दिएर बप्पाले देखिरहेको छ त्यो कडा। सबैजनाले सब्सक्राइब हान्नु पऱ्यो, किनकि यस्तै राम्रो राम्रो ठाउँहरू
एक्सप्लोर गर्दैछौँ हामी,
एक्सप्लोर गर्दैछौँ, देखाउँदैछौँ। प्रेमसी एकछिन घुमेर त्यहाँ माथि जान्छौँ हामी, एकछिन गाउँ देखाउने हो, किनभने हामी भोलि त चल्दिहाल्ने नै हो घरतिर।
यहाँ
धेरै आँखा रङ्गी भए किनभने अहिले एकदम धेरै के भन्छ अरे ब्याट्रीको खाँचो पनि भइरहेको छ होइन। लाइन भनेको कति 9 बजे बत्ती गयो भने, बिहानको 9 बजे बत्ती गयो भने राति 9 बजे 5 बजे मात्र बत्ती आउँछ अरे क्या। त्यही माथि मैले पावर ब्याङ्क पनि ल्याएको थिएन, त्यही भएर यो भाइले चाहिँ मलाई ठ्याक्कै पावर ब्याङ्क दिएको हो, हो कि होइन?
हो।
भाइले पावर ब्याङ्क दियो, त्यही भएर चाहिँ अलिकति तपाईँहरूलाई अहिलेसम्म देखाउन पाइरहेको छु मैले। त्यही भन्न चाहन्छु। यतातिर छ बजार, ऊ यहाँ बजार छ यतातिर, काठमाडौँभन्दा नि कम छैन यो कडा। यस्तो बबाल छ कि त्यहाँतिर पुरै सामानहरू खतरा खतरा पाउँछ त्यहाँ। ऊ त्यो एउटा घर चाहिँ पहिला नि मलाई राम्रो लागेको थियो, अहिलेसम्म छ आँखा छ त्यो। ऊ त्यो हरियो बराङ गाउँ पुरै हुस्सु लगाएर छ होइन कडा हो अहिलेतिर त।
असो बसेको दिन म
त्यो सय पारामा हुस्सु बबाल यतातिर त झन् कडा। तपाईँहरूले यो ठाउँलाई चिन्नु भएको थियो? मैले अस्ति पहिला पनि एउटाचोटि देखाएको थिएँ होइन। यहाँ चाहिँ रोटी पिङ खेलाएको थियो हामीले। अहिले चाहिँ यस्तो बवाल भएको छ। तर हामी चाहिँ अहिलेतिर एकछिन ग्राउन्डतिर जान्छौँ। यहाँ छ भाइहरू, के हो नामहरू भनिदियो त? ल नाम भन्नु नि भएको। अब त्यही हो, हामी एकछिन बल्सल हान्छौँ, त्यसपछि चाहिँ रात परिहाल्छ होइन। त्यसपछि चाहिँ हामी सिधै भोलि त्यसपछि चाहिँ हामी सिधै भोलि घर जाने बेलामा बनाउनेवाला छौँ। त्यही होस्।
हेर्छौँ
पितृ बाई बाई, पितृ बाई लौसी
पिँदैन म्या।
तमाम बाई बाई।
ओ देवराज।
मोर ए ल सहोबिङ युरो बराङ
रे को त?
ल आङ हेर्छु हो।
ल हामी त चल्यो बाई।
नगा नगा ngonu नगा
हामीले यहाँ कुखुरा सुखुरा बोकेर हिँड्दा छौँ है, बराङबाट यहाँ कुखुरा सुखुरा बोकेर हिँडिसकेको छ र सबैजनालाई बाई बाई। नेक्स्ट डे सबैजनासँग नेक्स्ट डे, अब नेक्स्ट डे होइन नेक्स्ट टाइम भेट्नेछौँ। त्यही हो, हामी निस्किसकेको छौँ होइन। अहिले यस्तो अवस्था सिन नै बब्बाल भइरहेको छ अहिलेतिर चाहिँ। त्यही हो हो, सबैजनालाई बाई बाई। हो सबैजनालाई बाई बाई छ होइन। अब बराङ रुबी भ्यालीको सबैजनालाई बाई बाई। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ सबैजना अब फेरि भेटौँला। त्यही हो, अहिले चाहिँ बराङ गाउँ हेर्न सक्नुहुन्छ, सिन यस्तो बब्बाल छ कि क्या हाल भयो,
बढी अब
यस्तो छ। ल त्यही अब हामी चाहिँ गाडी भएको ठाउँबाट स्टेसन, गाडी स्टेसनमा जान्छ, अनि त्यहाँबाट चाहिँ गाडी चढ्ने, अनि त्यसपछि चाहिँ घरतिर चल्दिस। अनि त्यसपछि चाहिँ बबाल बबाल भ्लगहरू आउँछ। त्यहाँ
नगा हेऱ्यो छु छु
हामी चाहिँ लोकल कुखुरा नि बोकी
लोकल कुखुरा है यो चाहिँ, लोकल लोकल हो नि, फेरि सक्दैन। ल एउटा हो, बिहान बिहान अब चल्नुपर्ने हुन्छ, के गर्नु टाढा छ। लगडा हामी चाहिँ के भन्छ अरे, कर्मभूमि छोडेर जन्मभूमितिर लाग्नु परेछ। के गर्नु, आफ्नो आफ्नो गाउँमा जानु पर्यो होइन, अर्काको गाउँमा मात्र बसेर हुँदैन नि त। घुम्नुपर्ने ठाउँ घुमिसक्यो, एउटा ठाउँमा मात्र जान पाएन, अरू ठाउँमा त गइसक्यो। त्यही हो, एउटा ठाउँमा चाहिँ नेक्स्ट टाइम। हामी चाहिँ बराङ यहाँ अन्तिम सुरुवातमा आइपुगेको छ। हामी आउँदाखेरि चाहिँ अन्तिम, अनि आउँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ अन्तिम, घरबाट आउँदाखेरि चाहिँ सुरुवातमा आइपुगेका छौँ होइन। बराङ गाउँ यस्तो अवस्था देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ।
नगे
अस्ति सुस्मिता अधिकारी लडेको ठाउँमा चाहिँ डोजर हाने हाने छ, रातभरि रात दिन डोजर हानिरहेछ। लेम्बा कहाँ जान है? उमेश रहेछन्,
उज्जवल उज्जवल मिन्डुमले पुज्दैन म्याम।
उज्जवल कसैको भयो। लडा बराङ गाउँ चाहिँ यस्तो विकसित भइसकेको छ कि अहिले त आमा यस्तो विकास भइछ कि भन्नै पर्दैन यार। यस्तो बवाल भइरहेछ आमा, रोडहरू बाटोहरू त बब्बाल भइरहेछ क्या, हो कि होइन? कस्तो भएको छ अरे? एकदम भाइलाई बोल्न नि लजाइलो लजायो होइन। त्यही हो, यस घुम्नु के भन्छ अरे, एक न एकचोटि सबैजनाले घुम्नै पर्ने ठाउँ रुबी भ्याली।
सदन
भाउजू, हाम्रो भाउजू यताको नभएको भए चाहिँ हामी रुबी भ्याली आउनलाई चाहिँ अलिकति गाह्रै हुन्थ्यो होइन। तर भाउजू चाहिँ हाम्रो रुबी भ्यालीकै पर्नु भएर चाहिँ हामी आउनलाई सजिलो, एकदम एकदम राम्रो ठाउँमा आउनलाई एकदम सजिलो छ। त्यही भएर चाहिँ घुम्न पाउँछ, भेट्न आउँछ, के भन्छ अरे घुम्न पाउँछ एकदम होइन। रुबी भ्यालीमा चाहिँ एकचोटि चाहिँ अब नेक्स्ट टाइम चाहिँ सेर्दुङसम्म, सेर्दुङ लाफा सबै जानेछौँ। त्यो एउटा यसपालि चाहिँ अलिकति टाइम पनि भएन, अनि अलिकति टाइम टेबल मिलेन, त्यही हो, नेक्स्ट टाइम चाहिँ जान्छु। अहिले चाहिँ हामी ठ्याक्कै बस स्टेसनमा आइपुगेका छौँ, अनि त्यहाँबाट चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ, आफ्नै घरतिर। ऊ यहाँ बस्छ होइन। तपाईँहरू एकचोटि आयो भने फेरि फर्केर जान मन लाग्दैन यहाँबाट चाहिँ। फेरि एकचोटि के भन्छ अरे रुबी भ्याली आउनुभयो भने चाहिँ आफ्नो घर फर्किनलाई मन लाग्दैन।
फलाइ फलाइ
बस के भन्छ अरे जहिले नि यहीँ बसौँ बसौँ आफ्नै घरमा आएर बसौँ जस्तो लाग्छ होइन।
आसी
सबैजनाले आउनु होला, घुम्नु होला। तर आज चाहिँ जस दुई दिन पानी परेर रोडहरू चाहिँ बबाल भएको छ, दुलो उडाएको छैन नि त, त्यही बबाल हो। गाउँको रोड भनेको दुलो उड्नु भएन, त्यही बबाल हुन्छ। तर अहिलेसम्म बराङतिर यस्तो 4 4 4 4X चल्नुपर्छ होइन, फोर व्हिलवाला गाडी आउनुपर्छ। अनि त्यही हो, अरू त के भन्नु, बस्दिनै प्रेमसिंह।
मान्छे टन्नै छ कि
अनि त्यही हो, हाम्रो गाडीवाला दाइहरू पनि हुनुहुन्छ। यसो बराङतिरको मान्छेहरूले भ्लग हेर्दै हुनुहुन्छ भने दाइहरूको गाडीमा चढ्नु होला होइन त दाइ? त्यही हो। ल हामी चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ आफ्नै जाने हो दाइ।
डोङसेरै
जाने अब एकछिन।
ल हाम्रो दाइहरूले पनि यसो भनिदिनु हुन्छ होइन, के के कस्तो कस्तो छ भनेर। ल दाइ, काठमाडौँसम्म यस्तो कस्तो कस्तो बराङदेखि होइन भनिदिनु न त।
एकदम ठिक छ। बराङ भर्खर अब 8 बजीतिर हिँड्ने हो, काठमाडौँ 5 बजीतिर पुगिन्छ।
हजुर,
त्यही हो, बाटो ठाउँ ठाउँमा अलिक खराब छ।
हजुर, त्यही हो। एउटा के भन्छ अरे, यहाँबाट 8 बजीतिर निस्किनुहुन्छ अनि उतातिर चाहिँ अलि 5 बजीतिर पुग्छ नि त। के भएर हुन्छ अरे, लङ बाटो छ होइन, त्यही अब अलिअलि ठाउँहरू एकदम धेरै अप्ठ्यारो छ, अलि राम्रो पनि छ। त्यही हो, सबैजनाले अब विकसित भइसक्यो बराङ पनि, बस आउन थालिसक्यो होइन। गाडीमा आउँदा एकदम हुन्छ। अब आफूसँगै आफ्नै बाइक सामान छ भने चाहिँ एकदम ठिक हो होइन झन्। त्यही हो एउटा। र हामी चाहिँ अब आफ्नै घरतिर लाग्नुपर्ने हुन्छ। ऊ यहाँ माथितिर हिउँ सिउ परिसकेको छ होइन, टिलटल।
दामी देखिएको थियो अहिले।
हिजो त झन् बब्बाल देखाएको थिएँ, त्यो भ्लगहरू तपाईँहरूले हेर्न नै सक्नुहुन्छ। त्यही एउटा बस्नु मन थियो, के गर्नु, अर्काको गाउँमा धेरै बस्नु भएन। अब तपाईँहरूले माया देखाइदिनु। हजुर, गाउँ त आफ्नै हो, तर अर्काको हो भने त त्यही भन्छ अरे।
गाउँ त आफ्नै हो नि।
तपाईँहरूले धेरै माया देखाइदिनु भयो भने चाहिँ पछि गएर युट्युबको पैसा इन्कमले घर बनाउँछु रुबी भ्यालीमा एउटा। हेलो आमा, बाई बाई। हेलो के न, बाई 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 बहिनी, बस्दै गर त्यो हो नि त। अर्को पालि आबरी अनि निदाङ चक्लेट भए। ल बरे, ल हामी चाहिँ गाडीतिर यस्तो यस्तो छ होइन। अब बराङतिर जानु के भन्छ अरे, बराङमा टिकट काट्नु छ भने चाहिँ यतातिर काट्न सक्नुहुन्छ। त्यही हामीलाई चाहिँ बाटो छेकिसकेको अवस्था। हामी चाहिँ यस्तो गाडीको माथि, यस्तो गाडीमा धेरै दिनपछि हिँड्यो, आफ्टर वर्षपछि, धेरै वर्षपछि हिँड्यो। रोड यस्तो छ, यस्तो हिँड्नु पऱ्यो यार, चल्दैन कि के हो। ल ल ल, ए यस्तो कसरी हिँड्ने त? ए अड्क्यो अड्क्यो, चल्यो चल्यो, ए चल चल। अब रोड त बब्बाल अफरोडिङ छ यार यतातिर त। यस्तो छ यार, के गर्नु, गाह्रो गाह्रो गाह्रो। ओ बाबा, हिमाल हिउँ परिसकेको छ। यस्तो आमाको बब्बाल ठाउँलाई छोडेर हामी आफ्नो घरतिर जानुपर्ने हुन्छ। र यहाँ गाउँ प्रहरी, यता गाउँ प्रहरी छ। हामीले छोडिसकेको छौँ गाउँलाई, बराङ गाउँलाई होइन। यस्तै हो, गाह्रो छ जिन्दगानी। सानो सानो नानीहरू यस्तो बबाल हिँड्न हुन्छ यतातिर। आमामा, बाई। ए अब हामीले अब जानु पर्दै हामी जाँदैछौँ। यतातिर त राम्रो छ बाटो होइन, यस्तो सानो गाडीहरूले चाहिँ एकदम धेरै छिटो छिटो पुग्न सकिन्छ तपाईँहरूले पनि। ओ सिन यतिखेर त बब्बाल। आदित्य सरर मोटा यस्तो छ सिनहरू। ओ तेरिका, बाटो त डेन्जर छ, डेन्जर। बाटो देखेर त म डराइसकेको अवस्था छ र पहाडहरू यस्तो यस्तो छ होइन। फाइनली आफ्नो घरतिर चल्नुपर्ने हुन्छ। फिरको बाटो। ओ यहाँ पुलहरू छ पुरै। रोड त यस्तो छ, डेन्जर छ, डेन्जर। आमामामा मुर्रा
ब्राभा।
र एकदम ठाउँ चाहिँ बब्बाल छ यार, सही छ। ल पानी परेर चाहिँ एकदम रोड एकदम ठिक भइरहेको छैन, सफा पुरै, केही छैन कि, पुरै धुलो पुरै हराइसकेको छ गडा हो। त्यही हो, अस्ति त यतातिर त पुरै मान्छे गाड्ने धुलो थियो होइन, आज चाहिँ पुरै सफा भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अस्ति त आमा मान्छे पुरै धुलोले यस्तो भएको थियो कि त अलि ठिक भएछ होइन।
बाटो भनेको यतिको हुनुपर्छ।
बाटो भनेको यतिको हुनु पऱ्यो क्या, ऊ यतिको न धुलो उठ्छ न के, पुरै सिन हेर्दै चल्ने हो। गाउँ त्यहाँ देखिरहेको छ होइन अलिअलि। बाटो भनेको यस्तो हुनु पऱ्यो क्या, राम्रो छ यार। धुलो भएको बेलामा चाहिँ अलिकति धुलोले लडाउला भन्ने डर हुन्छ होइन, धुलो खानुपर्छ अरूभन्दा नि। अनि अरू बेला त यति पानी पर्ने बेलामा ठिक छ, सिन हेर्ने हो चल्ने हो सही पारामा। माथि बस्नुको पनि फाइदा रहेछ, सिन हेर्न पाउँछ होइन। तर हामीले चाहिँ माथि किन बसेको भने चाहिँ हामीलाई चाहिँ अलिकति भित्र सिट पाएको थिएन, त्यही भएर चाहिँ माथि बस्नु पऱ्यो हो। त्यही हो। यहाँ चाहिँ एउटा राम्रो घर छ होइन, उयो अगाडिको एकदम बवाल छ यो घर चाहिँ, पुरै काठले बनाएको यो घर चाहिँ यस्तो बवाल छ कि ऊ हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो बवाल छ यो घर त। नाइस छ।
अब म लिन्छु नसकौँला बिहा लिन्छु नै कसरी
होटलहरू पनि रहेको छ, तपाईँहरूले आउँदाखेरि अलिकति बस्ने ठाउँहरू छैन भएन भने
पानीपुरी नि पाइन्छ यता,
पानीपुरीहरू पनि पाउँदो रहेछ है।
बढी नम्द त
खच्चड खच्चड एउटा हो, खच्चड खच्चड। पहिलाको मेमेहरू, पहिलाको मेमेहरूको के भन्छ अरे साइडमा खुकुरी हुन्छ, मेमेलाई जिस्काउँदैछ, ठ्याक्क साइडमा खुकुरी बोकेर हिँड्नुहुन्छ होइन पहिलाको मेमेहरूले। ल ल ल ए मेमे ले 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 मे बेर्काले हानिदिनु हो त्यसरी हो, उसको गाडीलाई लो जा। ए ए ओ हजुर, जोरी खच्चड आमा घोडा घोडा, यो चाहिँ घोडा है, घोडा घोडा, यो चाहिँ घोडा रहेछ। यिनीहरू चाहिँ खच्चड।
गदादेखि घोडा चाहिँ मिक्सिङ निम्ति खच्चड।
अहिलेसम्म यतातिर चाहिँ यस्तोहरू युज हुन्छ होइन, अहिलेसम्म अलि यस्तोहरूले बोक्नु परे हुन्छ। अलि यो बरा रुबी भ्याली पनि धेरै छ नि त, एउटा मात्रै होइन नि त, रुबी भ्याली धेरै मतलब माथितिर नि छ, त्यही भएर चाहिँ ऊ हुन्छ क्या, माथितिर गाडी पुगेको छैन, त्यही भएर सानो सानो नानीहरू। अनि
प्रथा
पहिलाकै गाग्रीहरू बोक्दै हुनुहुन्छ बहिनीहरूले। मुर्गी धन्यले। अनि के भन्छ अरे माथितिर चाहिँ मैले अघि अस्तिको भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, के भन्छ अरे पेट्रोल मान्छेले बोक्दै थियो नि त। अनि के भन्छ अरे अहिलेसम्म यस्तो खचडहरूले बोक्नु पऱ्यो हुन्छ, रेलको बाटो पुग्दैछ रे भन्ने। त्यही हो, अब के गर्नु, अब परिस्थिति अनुसार हिँड्नै पर्छ, चल्नै पर्छ, के गर्नु अब। अब एक दुई वर्षपछि सब विकसित हुन्छ, बब्बाल हुन्छ यतातिर, सहर जस्तै हुन्छ, काठमाडौँभन्दा बबाल हुन्छ होला सायद, मलाई त्यस्तै लाग्यो।
नमस्कार।
उतातिर ऊ त्यो डाँडामा गाउँ देखिरहेको छ होइन तपाईँहरूले। यस्तो मेरो चाहिँ अहिले त्यो जुम गर्नु नि
भन्ने ठाउँ मलेसियामा पर्छ।
अनि एउटा बब्बाल गाउँ छ एउटा, त्यो गाउँको नाम चाहिँ मलाई थाहा भएन। लडा सिन चाहिँ हेर्न सिन नरहेछ नहेरे नि सिन भ्यू हेर्न सक्नुहुन्छ।
ए माया आमा, के भन्छ अरे केजिएफको बाइक, रक्कीको बाइक रहेछ। अब चाहिँ हामीले पहाडहरू छोडिसकेका छौँ। अब त्यही हो आफ्नै बाटोतिर। भेडी गोठ भेडीहरू बाबा
मामा, ओ मामा, ए तोर्नो
भेडाहरू यति धेरै रहेछ। आमामामामामा
अँ
भेडी गोठ
तोर समर फेसे अझ तोर्नु अब तर उहाँ बारङ
कुकुइनी युगला
भोटे कुकुर, भोटेहरू है यिनीहरू चाहिँ। आमा यस्तो बवाल छ अहिलेसम्म भेडी गोठ चल्दो रहेछ। अहिले एकछिनपछि चाहिँ गङ भन्ने ठाउँमा जान्छ होइन। 5 दिन लगाएर 30-40 केजी बोकेर 5 दिन लगाएर जानुपर्ने हुन्छ। अनि गङ भन्ने ठाउँमा यस्तो छ अरे कि स्वर्ग जस्तो छ अरे होइन कडा हो। पङसाङ त स्वर्ग जस्तै छ अरे, त्यही भन्छ। दामी छ अरे बप्पा। 30-40 केजी त त्यति बोकेर त हिँड्न सक्दैन होला हामीले त, कडा मान्छे चाहिन्छ। मैले त सक्दैन, म त आफू एक्लै ज्यान त हिँड्न सक्दैन जस्तो लाग्छ। 30-40 केजी बोक्यो भने त मान्छे हुन्छ फेरि। बफ मोमो केटा हो, बफ मोमो धादिङमा आउँदैछ है, बफ आउँदैछ, बफ मोमो खाने भए अर्ग्यानिक बफ आउँदैछ यहाँ, लोकल बराङको बफ आउँदैछ यहाँ।
अर्ग्यानिक
बफ मोमो गाउँको लोकल भएपछि धादिङमा बस्नेहरूले बफ मोमो खान पाउने भयो। अब धादिङमा बफ मोमो पाक्दैछ कडा हो, बफ मोमो बन्छ अब यिनीहरू सबैको बफ बफेलेको बफ मोमो बन्छ। तिमीहरू अब मर्छ। मेरो भिडियोमा एकचोटि स्माइल। अब यिनीहरूको के साह्रो मजा यार। ल हामी चाहिँ डुन्डुरी पुलमा आइपुगेको छौँ होइन। डुन्डुरी पुल यस्तो बबाल देख्न सक्नुहुन्छ, बाबा खासै डुन्डुरी पुल फक्कर लगाइजहरू हामी चाहिँ फाइनली झरिसकेको छौँ। अब हामी यहाँबाट हिँडेर कति 1 घन्टा जति हिँड्नुपर्छ होला यहाँबाट होइन, 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ होला। अनि त्यसपछि चाहिँ हामी हाम्रो घरतिर पुगिन्छ। अनि त्यसपछि खानासाना खान्छौँ, त्यसपछि रेस्ट गर्छौँ, त्यसपछि चाहिँ भ्लग अपलोडिङ हुन्छ। त्यही हो आजको दिन। अब यहाँबाट हामी चल्नुपर्ने हुन्छ, यस्तो उकालो उकालो छ होइन, त्यहाँ झऱ्यो धार्नाभन्दा यतापट्टि झऱ्यो हो, तपाईँहरूलाई थाहा छैन होला सायद धार्ना भनेको नै। अनि हामी यहाँबाट चाहिँ चलिदिने हुन्छ माथि गाउँमा सय हेर्दै जाउँ सय। हामी चाहिँ यहाँ छाङ्गाममा के भन्छ अरे टेकबहादुर तामाङ स्मृति प्रतिष्ठान भन्ने ठाउँबाट बसेको थियौँ, ठाउँमा बसेको थियौँ। यहाँबाट निस्किनु पर्ने हुन्छ। भाले छ, मसँग भाले बोक्नु परेछ। त्यही अब उनीहरूको भाले ससुरालीबाट ल्याएको उनीहरूले भाले, हामी चाहिँ बोकाइमा पऱ्यो। त्यही अगाडि हो। ल हेर्दै जाउँ, एकछिनपछि घर पुगिहाल्छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ फाइनली घर आइपुगेको छौँ होइन। अनि त्यसपछि चाहिँ घर आइपुग्यो। अब भिडियोहरू अपलोडिङ हुँदैछ, सबैजना अब सबै अपलोडिङ भइसक्यो। कतिजनाले चाहिँ भिडियोहरू हेर्नुभयो होला होइन, कतिजनाले भिडियो हेर्नु भएन होला। अनि कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले पनि सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने भिडियोलाई सधैँ यसरी नै हेर्दै जानु होला र like comment share and subscribe गर्दै जानु होला। अनि के भन्न लाग्छ भनेदेखि रुबी भ्याली त एकदम वान अफ the best नै हो होइन, जानु घुम्नलाई चाहिँ वान अफ the एकदम बेस्ट नै छ। सबैजना गएर एकचोटि सबैजनाले घुम्नै पर्ने ठाउँ हो। रुबी भ्याली पनि धेरै ठाउँ हुन्छ होइन, नाम मात्र रुबी भ्याली हो नि त। सेर्तुङ छ, पङसाङ, लाप्पा अनि के भन्छ अरू अरू पनि छ, मलाई अलि थाहा भएन। मलाई थाहा भएको पनि सेर्तुङ, लाप्पा, टिप्लिङ अनि बराङ, यो चारवटा मात्र थाहा छ। अनि मैले अहिलेसम्म गएको भनेको बराङसम्म मात्र हो। रुबी भ्यालीको पनि, रुबी भ्यालीको तातो पनि गयो, अनि अहिले नेक्स्ट टाइम चाहिँ भयो भने चाहिँ एक दिन बराङसम्म जान्छु, अनि त्यसपछि सेटुङ, अनि लापा, अनि त्यसपछि चाहिँ पङसाङ, त्यहाँसम्म चाहिँ म जानेवाला छु। तपाईँहरूले भिडियो हेर्न सक्नु नै हुन्छ। अनि सबैजनाले भिडियोलाई यसरी नै माया गर्दै गर्नुहोला र भिडियो हेर्दै गर्नुहोला, सबैजनाले माया देखाइदिनु होला। अनि सकेसम्म चाँडोभन्दा चाँडो सबैजनाले 1K subscriber बुझाइदिनु होला। अनि त्यही अब अरू त के भन्नु होइन, म पनि थकाइ लागिरहेको छ अलिकति। भर्खर रुबी भ्यालीबाट हिँड्दै आएर एकछिन रेस्ट गरेँ, अनि त्यसपछि चाहिँ मैले भिडियो बनाउन थालेको छु। अनि के भन्नु अरू त त्यही हो, सबैजनाले एकचोटि रुबी भ्याली जानु होला। अरूभन्दा नि रुबी भ्याली जानु त बेस्ट भनेको कतिखेर हो भनेदेखि चाहिँ हिउँ पर्नुपर्ने रहेछ होइन। हिउँ पऱ्यो भने एकदम बेस्ट नै हुन्छ। अनि अलिकति हरियाली हुनुपर्ने रहेछ, हरियालीको बेलामा अलिकति खोलाहरू झर्नाहरू हुन्छ नि, त्यतिखेर जानुपर्ने रहेछ एकदम आमा बब्बाल। त्यतिखेर त एकदम क्या। एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भने रुबी भ्यालीमा अब चाहिँ यस्तो विकसित भइसकेछ कि यस्तो विकास आमामा हामीले त सोच्नै सक्दैन कि अनएक्सपेक्टेड विकास भइसक्यो कि सबै बाटो बाटो हुन्छ नि, गल्लीहरू सबै पुरा ढलान गराएछ होइन। अनि त्यो भयो। अनि अर्को भनेको एकदम होटेलहरू भनेको त भिआइपी हो कि एकदम। अहिलेसम्म मैले अरूले भनेको अनुसार सुनेको अनुसार चाहिँ बराङसम्म चाहिँ बराङमा चाहिँ होइन सुत्ने चार्ज नै लाग्दैन अरे, खानाको चार्ज लाग्छ अरे। खाना खायो भने खानाको चार्ज, अनि सुत्ने चार्ज नै लाग्दैन अरे कि। अरू त्योभन्दा माथिको तिप्लिङ सेटुङतिर त मलाई पनि थाहा भएन, त्यतातिरको मान्छेहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यसो भनिदिनु पऱ्यो कमेन्टतिर के कसो हो होइन। किनभने हामी आउँदाखेरि यसो अलिकति पैसा अलिक बढी लिएर आउनुपर्ने हुन्छ, किनभने खाना सुत्ने चार्ज पनि लियो भने अलिकति पैसा अलिक एभरेज हुनु पऱ्यो होइन, अलिकति हुनु पऱ्यो नि त। अनि मलाई त अब त्यही मैले त त्यही सुने हो, खानाको मात्र लाग्छ, सुत्ने चार्ज चाहिँ लाग्दैन भन्ने छ होइन। तर मैले होटेलमा बसेँ होइन, म भनेको भाउजूहरूको घरमा बसेको थिएँ म चाहिँ, भाउजूको घरमा। अनि त्यही हो, अरू त के भन्ने यार, मैले एक्सप्लेन गरेर एक्सप्लेन गर्न सक्दैन कि मैले तपाईँहरूलाई भनेर सुनाएर चाहिँ म के पनि मलाई त्यो मैले सुनाएर चाहिँ तपाईँहरूले अलिकति हुँदैन होइन। भिडियो हेर्नुभयो भने अलिकति मन लाग्छ, जान मन लाग्छ, तर हिँडेर गए हिँडेर जानै पर्दैन क्या, हिँडेर जानुको छुट्टै मजा हुन्छ होइन, थकाइ लाग्छ तर एकदम सिनहरू बब्बाल बब्बाल हेर्न पाउँछ, त्यो एकदम बेस्ट हो। तर अहिलेको जमानामा अहिले चाहिँ रुबी भ्यालीमा कस्तो छ भने तपाईँहरू डुन्डेरी होइन दार्खादेखि सानो गाडीमा गयो भने पुगिन्छ होइन, 300 रुपियाँ भाडा लाग्दो रहेछ। अनि बस लाग्छ, बस चाहिँ दार्खामा चाहिँ कति 2-3 बजे सायद त्यतिखेर आउँछ होला होइन। अनि त्यहाँबाट चाहिँ बसबाट चाहिँ अलिकति सस्तो नै भइहाल्छ, मैले बसबाट चाहिँ हिँडेको छैन। अनि त्यहाँ माथि रुबी भ्यालीमा चाहिँ बराङमा चाहिँ 5, 5:30 सायद समथिङ त्यतिमा पुग्छ अरे होइन। अनि म चाहिँ सानो गाडी 300 लाग्छ गाडीबाट गयो भने, तर गाडीबाट हिँड्न मन नलाग्नेहरूले चाहिँ गाडीबाट जाँदा ठिक हो, त्यही बेस्ट हो होइन। अब मैले हिँडेर पनि गएको, तर बराङसम्म त्यस्तो गाडी पाउँछ होइन। अनि तिप्लिङ सेर्दुङतिर चाहिँ गाडी त जाँदैन, खुट्टाले नै हिँड्नुपर्ने हुन्छ। अलिकति एनर्जी ड्रिङ्कहरू त्यस्तै त्यस्तै खानेकुराहरू इनर्जी आउने होइन, अनि त्यस्तै खानेकुराहरू लिएर जानु होला। अनि साथमा अरू अन्तिममा के भन्न चाहन्छु भने अब रुबी भ्यालीतिरको बराङतिरको मान्छेहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म उहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु होइन। बत्ती चाहिँ अलिकति लाइनको कमी चाहिँ बराङतिर रुबी भ्यालीमा त बराङमा त बत्तीको कमी रहेछ होइन। किनभनेदेखि चाहिँ बिहान कति 8 बजेतिर बत्ती गयो भने रातिको बेलुकाको 5 बजीतिर मात्र बत्ती आउने रहेछ होइन। त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो साथमा आफ्नो पावर ब्याङ्क चाहिँ लिएर जानु होला। किनभने हामी दिनभरि कहिले कहिले हामी थकाइ लागेर सुत्या हुन्छ होइन, अनि मोबाइल चार्जमा राख्नै भुले हुन्छ, प्याक हुन्छ, अनि चार्जमै राख्न पाउँदैन। त्यही भएर चाहिँ हामी दिउँसो भ्लग बनाउनु पर्ने हुन्छ, भिडियो बनाउनु पर्ने हुन्छ। भिडियो खिच्नको लागि ब्याट्री लो भइहाल्यो नि, खराब तनाव हुन्छ त्यतिखेर चाहिँ। त्यही भएर चाहिँ सबैजनाले पावर ब्याङ्क साथमा लिएर जानु होला। अनि त्यही भन्न चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई like, comment, share and subscribe गर्नुभएकोमा र सबैजनाले यसरी नै सधैँ साथ सपोर्ट दिनुहोला। र म अझै पनि योभन्दा राम्रो राम्रो ठाउँहरू देखाउने नै छु, घुम्ने नै छु, हजुरहरूलाई सबैलाई युट्युबमा भ्लग अपलोड गरेर देखाउने नै छु, सबैजनालाई देखाउने नै छु भिडियो यस्तो कस्तो होइन, कस्तो छ भनेर चाहिँ म देखाउने नै छु। त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद सय।